नेपाल टाइम्स अनलाइन टेलिभिजनमा हार्दिक स्वागत छ। नेपाल विद्युत प्राधिकरणले बिजुली उपयोग गरेको बक्यौता भुक्तानी नगरेको भन्दै 3 दर्जन उद्योगको बिजुली काटिदिएपछि अहिले प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङ र सरकार आम्ने सामने भएका छन्। करिब 9 वर्षदेखि समाधान हुन नसकेको डेडिकेटेड तथा ट्रङ्क लाइन बक्यौतामा सरकार र नेपाल विद्युत प्राधिकरण आम्ने सामने भएका हुन्। सरकारले कुलमानमाथि बिजुली जोड्न दबाब दिइरहेको छ भने कुलमान बक्यौता भुक्तानी बिना लाइन नजोड्ने अडानमा छन्। यो परिस्थितिमा नेकपा माओवादी केन्द्रले भने कुलमानको कदमलाई साथ दिएको छ। माओवादी उपमहासचिव तथा पूर्व ऊर्जा तथा अर्थमन्त्री वर्षमान पुनले प्राधिकरणको नियमावलीले अतिरिक्त समयमा विद्युत प्रयोग गर्नेले महसुल नतिरे चोरीमा कारबाही गर्ने सम्मको व्यवस्था रहेको बताएका छन्। डेडिकेटेड र ट्रङ्क लाइन विवादमा उनले उद्योगीलाई बिना अलग्याई तोकिएको महसुल तिर्न आग्रह गरेका छन्। उनले भनेका छन्, एकैपटक सक्नुहुन्न भने नियमअनुसार किस्ताबन्दीको सुविधा प्रयोग गर्नुहोस्। सर्वसाधारणले 18 घण्टासम्म लोड सेडिङ खेपेको बेला उद्योगमा 24 घण्टा डेडिकेटेड र ट्रङ्क लाइनको नाममा 315 मेगावाट विद्युत उपयोग गरेको कुरा उद्योगीहरू वा अहिले सरकारमा बसेकाहरूले कदापि बिर्सन मिल्दैन। त्यो व्यवस्था महसुल तिर्न अटेरी गर्ने उद्योगहरूका लागि आकर्षित हुन सक्छ। निजी क्षेत्रमाथि सरकारले अनावश्यक हस्तक्षेप गर्दा र निजी क्षेत्रको मनोबल गिराउने गतिविधि भएका बेला त्यसको प्रतिवाद गर्दै आएको उल्लेख उनले गरेका छन्। उनले थपेका छन्, सामान्य आमदानी गर्ने मजदुर, किसान र सर्वसाधारणले खाई नखाई जलविद्युतमा सेयर लगानी गरेका छन्। हो, त्यही विद्युतको महसुल नतिर्नेहरूको संरक्षण गर्दा खरबौं ऋण लिएर लगानी गरेको निजी क्षेत्र र घाँस काटेर सय सय रुपैयाँ लगानी गरेका गरिब जनताको लगानी डुबाउन खोज्नेहरूलाई जनताले किमार्थ छुट दिने छैनन्। सामाजिक सञ्जालमा गृह जिल्ला रोल्पाबाट उनले लेखेका छन्, अधिकांश सार्वजनिक संस्था धराशाही अवस्थामा रहेका बेला नेपाल विद्युत प्राधिकरणलाई हामीले मुलुककै शान र गर्व गर्न लायक संस्था बनाएका छौँ। यो मन नपराउने तत्त्वहरूले पटक पटक प्राधिकरणलाई कमजोर र धराशाही बनाउने असफल प्रयास गर्दै आएका छन्। यो पटक पनि त्यही प्रयासको नयाँ संस्करणका रूपमा घटनाक्रमहरू सतहमा आएका छन्। पूर्व ऊर्जा मन्त्री, अर्थमन्त्री, प्रमुख प्रतिपक्षी दलको जिम्मेवार सदस्य र जनप्रतिनिधिका हैसियतले जनचासोको यति गम्भीर र अहम सवालमा मौन बस्नु उचित नहुने ठानेर आफ्ना धारणा सार्वजनिक गरेको छु। डेडिकेटेड र ट्रङ्क लाइनको विद्युत सुविधा लिएका उद्योगीहरूले बाँकी महसुल नतिरेका कारण नेपाल विद्युत प्राधिकरणले लाइन काटेपछि सरकारका जिम्मेवार व्यक्ति र उद्योगीहरूको प्रतिक्रियाले मलाई आश्चर्यचकित तुल्याएको छ। बक्यौता महसुल तिर्ने कि नतिर्ने भन्ने विवाद नै व्यर्थ र अनुचित छ। विवादबारे बुझ्न त्यसको उनले पृष्ठभूमि समेत उल्लेख गरेका छन्। उनले अधिकांश उद्योगीहरू महसुल नतिर्न अदालत गएका थिए। पाटन उच्च अदालत, बुटवल उच्च अदालत र सर्वोच्च अदालतले समेत केहीलाई बाहेक प्राधिकरणले तोके बमोजिम महसुल तिर्न आदेश दिइसकेको विषयलाई किन ओझेलमा पार्न खोजिएको छ? प्रधानमन्त्री र विभागीय मन्त्री स्वयंले सम्मानित अदालतको आदेश कार्यान्वयन गर्नुपर्नेमा उल्टै प्राधिकरण र त्यसको नेतृत्वमाथि अनुचित दबाब दिने, आरोपित गर्ने र पदच्युतसम्मको तयारी गर्ने कुरा आपत्तिजनक छ। आयोगले महसुल निर्धारण नगर्दासम्मको अवधिको हकमा सम्मानित सर्वोच्च अदालतमा मुद्दा विचाराधीन रहेकाले अदालतको फैसला बमोजिम हुनेछ। बाँकी 2072 माघ यताको अवधि विवादको अवधि होइन, त्यो अवधिको महसुल विद्युत प्राधिकरणका प्रयोगकर्ताले तिर्नै पर्छ, जसमा 49वटा उद्योगले जरिवाना सहित 8 अर्ब 7 करोड तिर्नुपर्नेमा 7वटाले अन्तरिम आदेश लिएका छन्। 2वटा सरकारी उद्योग हेटौडा सिमेन्ट र उदयपुर सिमेन्ट छन्। बाँकी 40 मध्ये 6वटाले किस्ताबन्दीमा महसुल तिर्दै आएका छन्। हाल लाइन काटिएका 34 उद्योग हुन्, जसमध्ये पनि लाइन काटिएपछि 5 उद्योगले बक्यौता तिरेको जानकारीमा आएको छ। अब तिर्न बाँकी 29 उद्योग हुन्। अर्को विषय पनि स्पष्ट हुन जरुरी के छ भने डेडिकेटेड र ट्रङ्क लाइनको विद्युत उपयोग गर्ने उद्योगहरूको संख्या हाल अलग्याई गरिरहेकाहरूभन्दा धेरै ठूलो छ। मेरो जानकारीमा भएसम्म 230 औद्योगिक ग्राहकले डेडिकेटेड र 67 वटाले ट्रङ्क लाइनको सुविधा प्रयोग गरेका थिए, जसमध्ये 184 वटा माथि थप 60% प्रिमियम महसुल लगाइएको थियो। म सरकारलाई र महसुल नतिर्ने अडानमा रहेका उद्योगीहरूलाई प्रश्न गर्न चाहन्छु कि डेडिकेटेड र ट्रङ्क लाइन बापतको महसुल तिरिसकेका 155 वटा उद्योग बारेमा तपाईहरूको धारणा के छ? के उनीहरूले तिरेको महसुल सरकारले फिर्ता गर्ने हो? यदि 29 वटा उद्योगलाई छुट दिने हो र यसअघि महसुल तिरेका सबैको पैसा फिर्ता हुनुपर्छ भन्ने आवाज उठ्यो भने त्यसबारेमा सरकारले के गर्छ? उनले भनेका छन्, सर्वसाधारणले 18 घण्टासम्म लोड सेडिङ खेपेका बेला उद्योगमा 24 घण्टा डेडिकेटेड र ट्रङ्क लाइनको नाममा 315 मेगावाट विद्युत उपयोग गरेको कुरा उद्योगीहरू वा अहिले सरकारमा बसेकाहरूले कदापि बिर्सन मिल्दैन। उनले प्राधिकरणको विनियमावलीले अतिरिक्त समयमा विद्युत प्रयोग गर्नेले महसुल नतिरे चोरीमा कारबाही गर्ने सम्मको व्यवस्था गरेको उल्लेख गर्दै त्यो व्यवस्था महसुल तिर्न अटेरी गर्ने उद्योगहरूका लागि आकर्षित हुन सक्ने बताएका छन्। निजी क्षेत्रमाथि सरकारले अनावश्यक हस्तक्षेप गर्दा र निजी क्षेत्रको मनोबल गिराउने गतिविधि भएका बेला त्यसको प्रतिवाद गर्दै आएको छ। मुलुकको आर्थिक विकासका लागि राज्य र निजी क्षेत्रबीच हातेमालो हुनै पर्छ, तर निजी क्षेत्र भनेको विद्युत महसुल तिर्दिन भन्ने सानो समूह मात्र हो भन्ने भ्रममा पर्न र पार्न खोजिनु हुँदैन। उनले अगाडि भनेका छन्, नेपालको जलविद्युत क्षेत्रमा राज्यको भन्दा ठूलो लगानी निजी क्षेत्रले गरेको छ। सामान्य आमदानी गर्ने मजदुर, किसान र सर्वसाधारणले खाई नखाई जलविद्युतमा सेयर लगानी गरेका छन्। हो त्यही विद्युतको महसुल नतिर्नेहरूको संरक्षण गर्दा खरबौं ऋण लिएर लगानी गरेको निजी क्षेत्र र घाँस काटेर सय सय रुपियाँ लगानी गरेका गरिब जनताको लगानी डुबाउन खोज्नेहरूलाई जनताले किमार्थ छोडिदिने छैनन्। यता विद्युत बक्यौता तिर्ने विषयलाई लिएर उद्योगीहरू नै विभाजित भएको पाइएको छ। नेपाल विद्युत प्राधिकरणले बक्यौताको पहिलो किस्ता तिर्ने उद्योगमा लाइन जोडिदिने भनेसँगै उद्योगीहरू विभाजित भएका हुन्। विद्युत बक्यौता नतिरेका कारण लाइन काटिएका उद्योगहरूमध्ये केही उद्योगका उद्योगीहरू राजनैतिक लबिङमा लागेका छन् भने केही उद्योगीहरू भने प्राधिकरणले दिएको किस्ता सुविधा उपभोग गरेर बक्यौता तिर्ने तयारीमा देखिएका छन्। विद्युत बक्यौता विवादमा राजनैतिक लबिङमा लागेका उद्योगीहरूले हिजो आइतबार नै प्रधानमन्त्री, ऊर्जा मन्त्री र उद्योग मन्त्रीलाई भेटेर ज्ञापन पत्र बुझाएका छन् र लगत्तै पत्रकार सम्मेलन गरेर यसबारेमा आम सर्वसाधारणलाई जानकारी गराएका छन्। आइतबार बुटवल भैरहवा क्षेत्रका 3 उद्योगले बक्यौता रकमको पहिलो किस्ता तिरेका छन्, जसमा सर्वोत्तम सिमेन्टले मात्रै 28 किस्ता मध्ये एक किस्ता बापत हुन आउने करिब 37 लाख रुपैयाँ तिरेको छ। सर्वोत्तममाथि 11 करोड 96 लाख 36 हजार बक्यौता छ। 49वटा उद्योगलाई बक्यौता तिर्न ताकेता गरिएकोमा यससँगै बक्यौता तिर्ने उद्योगको संख्या 11 पुगेको छ। बिहिबार मात्रै Rolpa cement, Samrat cement, Shubhashree Agni cement, national rubber industries, Narayan rubber उद्योग र एजी हेल्थ इन्डस्ट्रिजले बक्यौताको पहिलो किस्ता तिरेका थिए। त्यसपछि शुक्रबार मात्रै जीवी टेक्सटाइल 1, जीवी टेक्सटाइल 2 ले आफ्नो बक्यौताको पहिलो किस्ता बुझाएका थिए। यस बाहेकका 38 उद्योगले बक्यौता तिर्न बाँकी रहेको छ। प्राधिकरणले उद्योगहरूको लाइन काट्नु अघि महसुल बुझाउन 90 दिनको समयसीमा दिएको र त्यसमा पनि उद्योगीहरूले महसुल नतिरेपछि लाइन काटेको घिसिङ बताउँछन्। किस्ताबन्दीमा महसुल बुझाउन छुट दिएपछि 8 उद्योगले महसुल समेत बुझाएका छन्। सरकारको नियम मानेर यसअघि 3 पटक बक्यौता नबुझाए पनि लाइन जोडेको घिसिङको भनाइ छ।